लामिछाने सिद्धिएर गनगने फर्काउनु भनेको ताईका माछा भुङ्ग्रामा हाले जस्तै हो। ताईका माछालाई तलाउमा सार्नलाई मैले मुकुन्द ल्यान्डको प्लानिङ गरेको छु। अनि मैले पनि आफ्ना ओल्ड is gold भनाइहरू जो हिजो मान्छेले इग्नोर गरेका थिए, दसौँ लाख भ्युज भएका भए पनि मान्छेहरूले चाहिँ नि अन्डर इस्टिमेट गरेका थिए, ती भनाइहरूलाई अहिले मैले रिसेयर गरेर रिपोस्ट गरेर तिमीहरूको लामिछाने भने बेलुन यसरी फुट्छ, हावाको बेलुन फ्यास्स फुट्छ भनेर मैले यो बेला भनेको थिएँ नि, मेमोरी पावर हुनेले सम्झ त भनेर मैले अपलोड गरिराखेको छु। अनि हामी हिजो लामिछानेको फोटो हालेर प्रोफाइल पिक्चर बनाएर हिँडेका थियौँ। वास्तवमा सही त मुकुन्द दाई पनि हुँदो रहेछ, हामीले फिल गऱ्यौँ भनेर धेरै साथीभाइहरूले पनि हिजो म प्रति नेगेटिभ भएर ब्लक खाने साथीहरूले अहिले मेरो प्रचार प्रसार, मेरो प्रमोसनको लागि लागिराख्नु भएको, खटिराख्नु भएको, आफ्नै तर्फबाट भिडिराख्नु भएको म फिल गर्छु। फेसबुकतिर ब्लक खाएकाहरू टिकटकमा भेटिन्छन्, ट्विटरतिर ब्लक खाएको हजारौँको सङ्ख्या टिकटकमा भेटिन्छ। अब ती साथीहरू चाहिँ नि हिजो हामी उता छुच्चो बोल्ने हुँदा मुकुन्द दाईबाट ब्लक खायौँ, खोल्न पनि भिडमा कता कता हजारौँ हजार ब्लक छन्, कहाँ खोजेर साध्य लाग्नु, मौकामा देखियो भने खोल्न पर्छ उता पनि, नत्र यता प्लेटफर्म हामी खुल्ला छँदैछौँ। हिजो मसँग चाहिँ नि यो 5-7 वर्षमा आमाने सामाने भिडेका मान्छेहरू अहिले खास त मुकुन्दे पो रहेछ त, ओल्ड is gold त, यसले भनेको म नाथेले हिजो बुझेनछु, मिस्टेक भएछ, आज 10-8 वर्षमा बल्ल बल्ल बुझेँ भनेर समाजले बिस्तारै म प्रति पोजिटिभ भाइब्स बनाउँदैछ, मलाई वास्तविक महसुस गर्दैछ। अझै टपमै छ, ट्विटर चलाउँछु भन्नुभएको छ हनुमानजीले। 3,70,000 फलोवर छ। अब अहिले नयाँ मोबाइल धेरै बिक्न छोड्यो कि के भए, अनि धेरै अहिले बढेको छैन। अथवा यो लामिछाने यो काठमाडौँको हैजा छ एउटा तेली ओली विरुद्ध भिडिरहेको छ, धरानको र्यापे, हौ यस्ता यस्ताले मान्छे इन्गेज पारेको हुनाले अहिले धेरै हाराहारी बढेको छैन। पहिला त दिनैपछि हजार हजार बढ्थे ट्विटरमा पनि, अहिले टिकटकमा त्यस्तो छ, दिनैपछि त हजारौँ हजार मान्छेहरू टिकटकतिर मतिर जम्मा भइरहेका छन्। यो साङ्गे शेर्पाले नेट स्लो छ भनेको छ, डोनरले भनेको हो कि के भयो, नेगेटिभ कुरा कमेन्ट गरेको छ। म अप्ठ्यारोमा छु, म नेट स्लोमा छु, म साँगुरोमा छु, म खुम्चेर बसेको छु, म एउटा स्मार्टफोन पनि नभएर एउटा थोत्रे मोबाइलबाट चाहिँ के अरे यस्तो मधुरो प्रकाशमा बोलिरहेको छु, तैपनि गयल पर्नुभन्दा यतिको पनि जलालजुलु देखिएको पनि मान्छेहरू खुसी हुन्छन्, गति पर्छन् भनेर म आउने कोसिस गरिरहेको छु। नेट स्लो भयो भनिएको छ, नेट चलेन भन्ने कमेन्ट आएको छ, चल्यो भने बोलौँला। शोभा गौतमको विश्लेषण भनेको छ। को शोभा, कसकी स्वास्नी शोभा, कसकी छोरी शोभा? शोभा पाठक भनेको भए अमेरिकाबाट आएकी लाउरेनी सुनबुढी, त्यो एउटा हाम्रो युवा नेता महेश बस्नेतसँग कफी खाइ होला, केही निकटता पाइ होला, त्यसैलाई भजाएर अहिले सामाजिक सञ्जालमा हल्ला गरेकी छे। शोभा पाठक सुनबुढी हो त्यति बेला र अहिले पनि महेश बस्नेतको ठुलो चाम थियो। उनले वाइसिएललाई खेदेका हुन्। वाइसिएल सहरमा चाहिने राजाको भोटे कुकुर फुके जस्तो, राँगो फुके जस्तो दुनियाँ चल्ला टेक्दै हिँडेको बेला लुकाएर बन्दुक प्रयोग गर्ने वाइसिएललाई खुल्लम खुल्ला लाठी मुङ्ग्रा खुकुरी देखाएर चाहिने उल्टो लखेटेका थिए। युथ फोर्सका नेता, पछि युवा सङ्घका अध्यक्ष महेश बस्नेत अहिले मन्त्री भइसके, नेपाल सरकारको पूर्व मन्त्रीको हैसियतमा छन्। चुनाव जित्नु हार्नु भन्ने कुरा स्वाभाविक छ, उनलाई काङ्ग्रेसले जितेको हो, फेसबुकले जितेका होइनन्। अब ती शोभा पाठक भन्नेले चाहिँ महेश बस्नेतसँग भेटेर चिया कफी खाने रहर गरिन्। अनि that's not a big deal भनेर धेरै अन्तरङ्ग सम्बन्धहरू बनाइन्। अहिले त्यसैलाई देखाएर म उहाँकी कुनै बेला प्यारी थिएँ भनेर सामाजिक सञ्जालका बोकाहरू ओगटेर बसेकी छिन्। उहाँको कृष्ण चरित्र, सुभाष क्यारे महेश बस्नेतको कृष्ण चरित्र देखाएर महेश बस्नेत झन् स्ट्रङ हुन्छ, या नाम उठिरहेको छ, नाम चलिरहेको हुन्छ महेश बस्नेतको। ऋषि धमलालाई, महेश बस्नेतलाई, डोनाल्ड ट्रम्पलाई तरुणीहरूले जति रहर गरे पनि मुद्दा लाग्ने होइन। उही कृष्णबहादुर महरालाई त प्रचण्डै रिसाएर यसले पार्टीमा असजिलो गर्यो, अध्यक्ष हुन खोज्यो भनेर गर्लफ्रेन्ड केस फसाइदिएको मात्रै हो, नत्र चाहिँ यो सुतेको मामलालाई ठुलो निकायले ठुलो कुरा मान्दैन। साधारण मान्छेहरू पनि मात्रै अरबतिर एक्लै सुतेका छन्, कुण्ठाको एन्टेना ठडाएका छन्, तिनीहरूलाई यो उठबस हाँसखेल भन्ने कुरा ठुलै अपराध लाग्छ अथवा ठुलै भाग्य लाग्छ। बिचराहरू एक्लै बसेका छन् त्यस विदेशमा गएर। तर चाहिँ नि यहाँ न्यायाधीशले या ठुला मन्त्रीहरूले उठबसलाई, हाँसखेललाई that's not a big deal, त्यो साधारण कुरा हो। अहिले कानुनको दुरुपयोग गरेर मन मिले चमत्कार, मन नमिल्दा लेनदेन नमिल्दा बलात्कार भनेर जुन कानुन दुरुपयोग गर्न खोजेको हुन्छ त्यो साधारण तहमा मात्रै हो। महेश बस्नेतलाई, डोनाल्ड ट्रम्पलाई, ऋषि धमलालाई तरुणीहरूले मन पराए भन्दैमा त्यो बलात्कार मुद्दा बन्दैन, बरु त्यस्तो भन्ने नक्कलीहरू उल्टै कारबाहीको दायरामा जान्छन्। त्यो कानुनको सीमा भन्ने सबैले बुझ्नु। यसको औकात नेटले देखाउँदैछ भनेको छ, नेटवर्क कमजोर छ मेरो। हुँदैन, डङडङ गाड्नु हुँदैन, आया हुन्छ छोरो, डङ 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 गर्छ छोरोले। छोरो छोरी हुर्काउँदैछु म, अचेलको जमानामा छोरो छोरी एउटै हो। 18-20 दिन भइसक्यो न्वारन हुन सकेको छैन भनेर त्यहाँ बिलाना गरिएको छ। त्यो पत्ता लाग्ला, समाजले पहिलाइसकेको हुन्छ। समाजका सिकारी कुकुरहरूले पहिलाका हुन्छन्, उनीहरूको घ्राण शक्ति, सुँघ्ने शक्ति स्ट्रङ हुन्छ। अहिले त्यहाँ दुर्व्यवहार गर्नुपर्ने ती बुढा पनि होइनन्। तेरो बाउ अहिले देखा, यसको बाउ अहिले देखा, भरे देखा भनेर ती आमालाई पनि टोकस्न मिल्दैन। अहिले कानुनले बाउ देखाउन कर छैन। अहिलेको कानुनले आमाले छोरो पाइन्, नानी पाइन् भने बाउ देखाउनै पर्छ भन्ने कर छैन। आमा स्वयंले नागरिकता दिन सक्छिन्, आमा स्वयंले न्वारन गर्न सक्छ। एउटा बाहुनलाई आकर्षक दक्षिणा दिएर आमा स्वयंले न्वारन गर्न सक्छिन् र आमा स्वयंले नागरिकता दिन सक्छिन्। पहिला पहिलाको जस्तो बाउ देखाउनै पर्ने भनेर त्यस्तो सिस्नो पानी लगाएर पनि बाउ निकाल्नु पर्ने त्यो दुच्छर समाज, दुष्ट समाज अब बन्न मिल्दैन। त्यसैले त्यसलाई एउटा रमाइलो कुराको रूपमा, हास्यको रूपमा चाहिँ भाइरल जो गरिएको छ त्यो ठिकै छ, तर त्यो अपराध होइन, बोनस भगवानको वरदानको रूपमा स्वीकार गर्नुपर्छ। र त्यो ठुलै काण्ड भयो, ठुलै अपराध भयो भनेर त्यहाँ जिस्काउने काम छैन। तर त्यहाँ गरिबी रहेछ, ती नानीको आमातिर पनि गरिबी, नानीको मावलातिर पनि ठुलो गरिबी, त्यो अहिले देखाइएको बाउतिर पनि सायद गरिबी नै होला। यसो दाँत लाचार दाँत देखाउन बाहेक ती बुढा पनि केही सक्दैनन्। त्यसैले त्यो गरिबीले गर्दा गरिबीलाई जिस्क्याएको हो त्यो। अलि धनी अलि गरी खाने भए पहिला सल्टिहाल्थ्यो, कतै कतै पैसा दिएर भए पनि, त्यो लालन पालनको खर्च दिएर भए पनि, त्यो दुब्ली पातली आमाले पाएको छोरो अर्को दुब्लो पातलो कुनै बाउलाई जिम्मा लगाइहालिन्थ्यो। तर त्यो गरिबीले गर्दा त्यो झापाको अमला काण्डलाई व्यङ्ग्य गर्नु भनेको गरिबीको उपहास गर्नु पनि हो। फेरि जानकारीको लागि, प्रचारको लागि, चर्चाको लागि रमाइलोको लागि चर्चा गरिनुलाई त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्दछ। तर त्यसबाट के थाहा हुन्छ भने त्यो भनिए जस्तै त्यो नातिको अनुहार त्यो बाजेसँग मिलेको हो भने छोरो मान्छे बुढो हुँदैन भन्ने एउटा पछिल्लो प्रमाणको रूपमा त्यो बच्चा जो जन्मेको
कति साह्रो मैलो बनाएको हौ नानीले। नगर न।
कसो भनिन्छ, त्यो बहादुर बन्नुपर्छ। त्यसको लालन पालनको जिम्मा लिने धेरै भइसक्यो होलान्, धेरै एनजिओहरू, धेरै सङ्घ संस्थाहरू, धेरै व्यक्तिहरू आइसके होलान्। त्यहाँ डोनेसनको खोलो बगिसक्यो होला, त्यसलाई हल्ला प्रचार गरेर डोनेसन गर्न पनि प्रोजेक्ट चलाइएको हो कि। तेज तामाङ भन्नेले बाहुनहरूबाट देश बन्दैन भन्ने प्रमाणित भइसक्यो भन्नुभएको छ। आज के तामाङको लोसार पनि हो कि के हो? भेन्टिलेसन छ, उनीहरूलाई पनि सास फेर्ने एक दिन छुट्टी दिएको छ। बाहुनहरूबाट देश बन्दैन भनेर एउटा नेरेटिभ गलत भाष्य निर्माण गरेर उनीहरू त्यसैमा रमाइरहेका छन्। त्यही बाहुनको धोती समाएर पिङ खेलिरहेका छन्। इनोसेन्ट जाति जनजातिहरू बाहुन जन्मदै बाजे, उनीहरू त्यसमा दुई पुस्ता अगाडि छन्। बाहुनलाई जन्मदै बाजे जन्मिन्छ, के जन्मियो भन्दा बजै भन्छन्। छोरी जन्मियो भने, लक्ष्मी जन्मियो भने, नारायण जन्मियो भने बाजे भन्छन्। बाहुन भनेको दुई पुस्ता अगाडि हो। नेपाल धार्मिक राष्ट्र हो, घोषित अघोषित हिन्दू राज्य हो। यो हिन्दू राज्य संस्थागत ग्यारेन्टी भइसकेको हुनाले मात्रै यसो भेन्टिलेसन दिनलाई अरूलाई लोसार सोसार एक दिन तिमीहरू पनि नाचगान गर न त भनेर छुट्टी दिएको हो, त्यो सास फेर्न। बाहुनको भाइटिका छुट्टी छ, बाहुनको गाई तिहार छुट्टी छ, किसानको गोरु तिहार छुट्टी छ, सधैँ कराइरहने कागको काग तिहार एक दिन काटेको हो, सधैँ भुकिरहने अनावश्यक भुकाइ भुक्ने भोटे कुकुरहरूको कुकुर तिहार एक दिन काटेको हो। त्यही यताउता मिलाएर दसैँको छुट्टी भइरहेको छ। दसैँमा सेनाले फुलपाती बढाइ गर्छ, त्रिशुल डमरू चिन्ह छ सेनाको, शिवसेना हो त्यो। यो देशको राष्ट्रपति प्रधानमन्त्री हिन्दू नै हुन्छ। जित्ने बेलामा रामचन्द्र पौडेल र रामवरण यादव उठाउँछ काङ्ग्रेसले, हार्ने बेलामा लक्ष्मी राई उठाउँछ, जित्ने बेलामा विद्यादेवी भण्डारी र चाहिँ अर्कोचोटि गुरु बराल उठाउँछ एमाले, हार्ने बेलामा सुभाष नेम्बाङ उठाउँछ र बराबरी हो भन्ने देखाउन खोज्छ। ठुलो ठुलो पदहरूमा राष्ट्रपति प्रधानमन्त्रीमा आरक्षण छ। तल तल सानातिना खरदार सुब्बा मात्रै यसो खरदार सुब्बा मात्रै अरू जाति जनजातिलाई दिएको हो। बाहुनले अप्सानी हालेर भात खान्छ, नत्र झिँगाहरू भागमै खिरमै पस्न सक्छन्। बाहिर दूषित भात थापिदिएपछि त्यहीँ अप्सानीमै झिँगा अलमल लिन्छन् र भात चोखै राख्ने कायदा हो त्यो। त्यसैले भुटानमा बाहुन धेरै हात मातिनु हुँदैन, धेरै टुप्पी ठडाउनु हुँदैन, खेदिनुपर्छ शरणार्थीको रूपमा। नेपालमा गैर हिन्दूहरूलाई पनि त्यसै गरी व्यवस्थापन गरिएको छ। पहाडमा परिवार नियोजन छ, मधेसमा नागरिकता वितरण छ। पहाडको जनजाति बाहुल्य बस्तीमा, आदिवासी जनजाति बसेको ठाउँमा जबरजस्ती चेपुवा लाउने, भ्यासेक्टोमी गर्ने, परिवार नियोजन गर्ने कार्यक्रम छ। उहिलेदेखि नै त्यो धार्मिक कार्यक्रम हो, जनसङ्ख्या नियन्त्रण मात्रै होइन, त्यो धार्मिक व्यवस्थापनको कुरा हो। र मधेसमा हिन्दू बस्तीमा मधेसबाट इन्डियाबाट आएका लाखौँ लाख हिन्दूहरूलाई पनि नेपालमा शरणार्थी नभनिकन भारतीय शरणार्थी भन्ने शब्दै छैन, नागरिकता वितरण गरिन्छ। पहाडमा परिवार नियोजनका साधन वितरण र मधेसमा नागरिकता वितरण भनेको यो जनसङ्ख्या नीति हो, धार्मिक नीति हो। त्यसैले तेज तामाङजीले इनोसेन्टली भन्नुभएको छ बाहुनहरूले देश बनाउँदैनन् कि भन्ने, तर नेपालमा बाहुन को हातमा पनि देश छैन है, बाहुनमाथि राजा छ। तल बगरबाट दलित हेर्दा भोटेका पाखाका भोटे ठुला देखिन्छन्, भोटेहरू ढिँडो पनि खान्छन्, रक्सी पनि खान्छन्, बाटामा लडिरहेका हुन्छन्, छोरीबारी तर्सिन्छन् मूल बाटो हिँड्दा। दलितले बगरबाट हेर्दा पाखाका भोटे ठुला, फेरि पाखाबाट राई लिम्बू तमाङ गुरुङ मगरहरूले उँभो हेर्दाखेरि ताना आँखाले पनि अलि माथि देख्यो भने डाँडा बाहुन डाँडामा बाहुन ठुला देखिन्छन्। बाहुन भान्से बसेको छ, खायो दाबिलो चाटो बिरालो जस्तो चुलो रुँगेर बसेको छ बाहुन, देशै खायो भनेर भोटेका चिम्सा आँखाले बाहुनले खायो भन्छन्। तर बाहुन भएर माथि बाहुन डाँडाबाट ठुला आँखा च्यातेर ठुलो दृष्टिकोणले वारिपारी हेर्दाखेरि, ठुलो नाकबाट चोखो हावाले अक्सिजन लिएर सास फेर्दाखेरि पारी भन्ज्याङमा राजा देखिन्छन्। नागार्जुन भन्ज्याङमा राजा छन्। उनले बाहुनलाई कसरी घुमाइरहेको छ, राजालाई बाहुनलाई कसरी काटो खुवाइरहेको छ भन्ने त्यो देखिन्छ। त्यसरी चार तह छ, चार तला छ समाज। तल सिकुवामा बाली उठाउन दलितहरू आएका छन्। मैले टोला फुटेका, मैले सारीका पारी मिलाइदिएका, मैले तिम्रा छोरी बुहारीका कपडा खुटिदिएको, मलाई बाली बुझाउनु पर्छ, मैले तिम्रो हँसिया खुर्पा कोदाला फाली अर्जाप दिएको, मेरो कुस्रे खोइ, मेरो गर्दन खोइ भनेर दलितहरू सिकुवामा दलानमा आइपुगेका हुन्छन्। अनि भित्र चाहिँ नि जनजाति हुन्छन् मानौ, माथिल्लो तलामा बाहुन हुन्छन्, त्योभन्दा माथि अब धुरीमा राजाको झन्डा हुन्छ, महेन्द्रको झन्डा, चन्द्र सूर्य झन्डा हुन्छ। यसरी चार तले समाज छ, यो बदल्न सकिँदैन। मैले फुमन्तर गरेर यस्तो बाहुन आइदियोस् मुकुन्दले, फु गरेर यो सबै बदलिदियोस् भन्छन्। ऊ मन लिम्बुजीले बुझ्नु भएको छ कुरा। अरू बाहुनले जिब्रो चपाउँछन्, मुकुन्दजीले थुकु छिटाए पनि फ्रेङ्कली बोल्नुहुन्छ। यसरी सत्य बोल्ने बाहुन चाहिएको छ भनेर मन लिम्बुजीको ठुलो छाती, बाँडी खाने मन एउटा रोज दिनुभएको छ। यो यसको सिम्बोलिक अर्थ छ, लाउरे लाग्ने ठुलो चौडा छाती। हुन त बाहुन छेत्री पनि आएका छन्, अलि आरिस आरिस गर्छन्।
के चोर्यो? चोर्छु। अनि टोपी गर्ने हो। उतापट्टि।
दलितहरूको पनि हिस्सा छ र चाहिने नक्कली महिला, नटी महिलाहरूको पनि हिस्सा छ। देश बिगार्ने चाहिँ नटी महिला, आसे दलित, फाटेका धोतीहरू, मिल्नुपर्ने कता गर्नुपर्ने टुक्रा टुक्रा भएका मधेसका किसानका धोतीहरू, फाटेका धोतीहरू, भरिया भोटेहरू, काटो खाने बाहुनहरू, यी सबैले राजालाई माथि पारेर राजा महाराजा दरबारमा राखेर देश बिगार्नेमा उनीहरूको पनि हिस्सा छ।